दार्जिलिङ सन्चै हुनुहुन्छ तपाईँहरू सबजना? भर्खरै तपाईँहरूलाई भेट्नलाई सिक्किमबाट आएको। हिजो हाम्रो सिक्किममा प्रिमियर थियो र हाम्रो दार्जिलिङको स्पेसल सो भोलि हुँदैछ। सो सबैजना जेरी हेरिदिनु होला। नेपालमा सबैजनाले माया दिइसक्नु भएको छ, अब इन्डियाको पालो हो। र तपाईँहरूलाई पनि थाहै छ होला, दार्जिलिङ मेरो मामा घर हो, मेरो मम पनि यहीँबाट हुनुहुन्छ। सो म हाफ दार्जिलिङबाट नै हो भन्दा हुन्छ। सो त्यही भएर दार्जिलिङ चाहिँ एकचोटि आउन नै पर्छ भनेर मैले फिल गरेँ र तपाईँहरूको सबैको उपस्थिति देखेर एकदम खुसी छु। Thank you all for being here. बाँकी भोलि सोमा हामी भेटौँला। I love you all.
नमस्ते सबैलाई। हाम्रो फिल्म जेरी अन ट्प दार्जिलिङमा चल्दैछ, दार्जिलिङमा लाग्दैछ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोला जेरी अन ट्प। घरमा गएर अरू प्यारेन्ट्सहरूलाई पनि भनिदिनु होला। यो फिल्म चाहिँ एडभेन्चर लभ स्टोरी हो। यसमा फ्यामिलीले पनि हेर्न मिल्छ, बुढा बाआमाले पनि हेर्न मिल्छ। सबैलाई भनिदिनु होला जेरी अन ट्प हेर्नुको लागि। र तपाईँहरूलाई यहाँ देख्दा, भेट्न पाउँदा हामीलाई एकदम खुसी लागेको छ। आगामी दिनमा पनि दार्जिलिङमा हाम्रो नयाँ फिल्महरू पनि हामी यसै गरिकन लिएर आउनेछौँ। र दार्जिलिङको माया हामीलाई पहिलादेखि नै अथाह माया थियो। पहिलादेखि दार्जिलिङको दर्शकले, दार्जिलिङको दाजुभाइ दिदीबहिनीहरूले धेरै माया हामीलाई गर्नुभएको छ, त्यो म कहिले पनि बिर्सिन्न। र यो फिल्मबाट पनि त्यत्तिकै माया हामीले पाउँछौँ भन्ने मैले अपेक्षा लिएको छु। त्यसले गर्दाखेरि सिनेमा हेर्नुहोस्, प्रतिक्रिया दिनुहोस् र सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्नुहोस्। Thank you very much, यहाँ आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
म त अब पहिला त वर्षमा एकचोटि जसो त दसैँको लागि पनि आइ नै रहेको थिएँ। त्यही भएर अब एकदम खुसी नै फिल भएको छ। जहिले पनि आउँदाखेरि घरै आएको जस्तो फिल हुन्छ।
हजुर, नेपालमा त जेरी अन ट्प एकदमै धेरै है मन पराएर दर्शकहरूले है मन पराइरहेको छ। इन्डियाबाट चाहिँ कस्तो एक्सपेक्टेसन राख्नु भएको छ?
एकदमै धेरै मायाको अपेक्षा राखेको छु। हिजो भर्खरै अब सिक्किममा पनि एकदमै सबैजनाले माया दिनुभयो। त्यसरी नै आज दार्जिलिङ आएको छु। यहाँ सबैजनाको माया अलरेडी देखिरहेको छु र अब आउने दिनमा पनि दार्जिलिङले त्यति नै माया दिनुहुन्छ भन्ने अपेक्षा छ।
Thank you so much Bhuwanji. जस्तो प्रकारले हामीले ट्रेलरमा देख्यौँ कि है आफ्नो बाबालाई त्यो जुन चाहिँ है उहाँले तपाईँले सोच्नु भएको जस्तै उहाँले जेरी अन ट्प माथि पुगेर है एउटा खुसी बनाउँछु भन्ने सोच लिएर चाहिँ है जानुहुन्छ। अनि वास्तविक जीवनमा चाहिँ कतिको तपाईँलाई जेरीले चाहिँ है त्यो लेभलसम्म पुऱ्याउनु चाहिँ सक्षम बनेको छ?
ओके, तपाईँको क्वेसन चाहिँ जेरी अन टपमा तपाईँले जुन टिजर ट्रेलरमा हेर्दा जेरीले बाबालाई, बाबाले बाउछोराको एउटा कम्पिटिसन जुन देख्नु भएको छ, त्यो रियल लाइफमा पनि छ कि छैन भनेर सोध्नु भएको।
ए हजुर हजुर।
अफकोर्स अब रियल लाइफमा पनि मलाई लाग्छ प्रत्येक बाउलाई, प्रत्येक बाबालाई आफ्नो छोराले एकदम माथि गएको, राम्रो गरेको हेर्नु चाहने सबै आफ्नो बाबालाई हुन्छ नै होला जस्तो लाग्छ। र हरेक बाबालाई आफ्नो छोरा आफूभन्दा माथि गएको हेर्नु चाहन्छ। त्यसको लागि उसले कुनै बेला सम्झाएर, कुनै बेला धम्काएर, धेरै उसले फर्मुला अप्नाएर पनि आफ्नो छोरा फाइनली सक्सेसफुल होस् भन्ने नै देख्न चाहन्छ। त्यो रियल लाइफमा पनि छ र जेरी अन टपमा पनि छ।
विगतको चलचित्रहरू धेरै नै मन पराइराख्नु भएको छ है दर्शकहरूले। यो जेरी अन टपलाई चाहिँ कतिको माया गरिदिन्छ होला जस्तो लागिरहेको छ तपाईँलाई इन्डियामा प्लस दार्जिलिङमा?
अब धेरै म फ्ल्यासब्याकमा, पुरानो सम्झनामा म गएँ भने चाहिँ मेरो फिल्म चलचित्र, मेरो नेपाली फिल्म चलचित्र कुसुमे रुमाल, सम्झना, साइनो यहाँ दार्जिलिङमा चल्दा यति धेरै माया मैले पाएको छु कि त्यो म अहिलेसम्म कहिले पनि बिर्सिन सक्दिनँ। मेरो फिल्ममा त्यति मेरो दार्जिलिङको दाजुभाइ दिदीबहिनीहरू, बाबाआमाहरूले माया गरिदिनु भएको थियो भने र बिचमा नेपाली सिनेमाहरू अलिकति कम भयो दार्जिलिङमा आउनलाई। त्यसको लागि हामीलाई पनि नराम्रो लागिरहेको छ कि नेपाली फिल्म, किनभने हाम्रो नाता नेपाली फिल्म कलाकारको नाता र दार्जिलिङको दाजुभाइको नाता सधैँ त्यसलाई फिल्मको मार्फतबाट हामीले क्लोज गर्ने एउटा माध्यम थियो। त्यो अलिकति बिस्तारै घट्दै गएको थियो। तर मलाई लाग्छ अब जेरी अन टपले फेरि यसको सुरुवात गर्नेछ र हाम्रो नाता र दार्जिलिङको दाजुभाइ दिदीबहिनीको नाता फेरि यसले प्रगाढ बनाउनेछ भन्ने मैले पुरा विश्वास लिएको छु।
दार्जिलिङ आजदेखि हाम्रो फिल्म रिलिज भयो। तपाईँहरू को कोले हेर्नुभयो? कसैले पनि हेर्नु भएको रहेछ अहिलेसम्म? हेर्नुभएको भए सोध्नुहुन्थ्यो कस्तो लागिरहेछ तपाईँहरूलाई भनेर। हेर्नै भएको रहेछ अहिलेसम्म। हेर्नुहोस् पनि अनि हामीलाई फिडब्याक पनि दिनुहोस्। हाम्रो पेजमा गएर तपाईँहरूले कस्तो लाग्यो भन्न सक्नुहुन्छ। एकचोटि साथीहरूलाई पनि भनिदिनुहोस् कस्तो लाग्यो है। तपाईँहरू सबै यहाँसम्म आइदिनु भयो। आज तपाईँहरूको ठाउँमा हाफ दार्जिलिङ लिएर आएको छु म, अनमोल केसी। म हाफ दार्जिलिङकै हो, त्यही भएर तपाईँहरूले अवश्य पनि माया गरिदिनुहुन्छ। यहाँसम्म आइदिनु भयो। जेरी अन टपलाई पनि धेरै माया गरिदिनु होला। हस्, thank you, धन्यवाद।
यो त मेरो सेकेन्ड टाइम हो दार्जिलिङमा। अब यतिको माहौल राम्रो रहेछ, नेपाली मुभीलाई यतिको मन पराएर सबैजना यहाँसम्म आइदिनु भएकोमा सबैलाई धन्यवाद। भोलि सबैजनाले हेरिदिनु होला एकचोटि। ल त्यही नै हो, सी you all.